Hello guys, good morning and welcome back to my channel. म मिला अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। अहिले तपाईँ सन्चै हुन्छ होला एकदमै, म पनि एकदमै सन्चै छु। फेरि पनि welcome छ गाइस। गाइस, म चाहिँ बिहान बिहान उठेर चाहिँ कपडा, हिजो कपडा सुकाएको हालेको थिएँ, म त्यो निकाल्न लागेको छु। किनभने चाहिँ आजबाट ताइफु आउने भने चाहिँ फेरि ताइफु आयो भने फेरि कपडा उडाइदिन्छ। उडाएको छैन यार, तर हावा चलिरहेको छ खत्रै। तर राति मैले सबैको बाटो निकालेर के भन्छ नि त, यस्तो क्लिपहरू लगाइदिएको थिएँ कपडामा, उडेको छैन, त्यही भएर रुममा लानु पऱ्यो। किनभने तर आज चाहिँ खासै आउँदैन भन्ने थियो, तर चाहिँ आइरहेछ, थोरै थोरै हावा चलिरहेछ। भोलि चाहिँ आज नआइदिने हुन्थ्यो नि यार, आज मेरो काम छ, भोलि मेरो छुट्टी थियो, भोलि आइदिए हुन्थ्यो। किनभने आज नि काममा घन्टा घट्यो भने त फेरि यसको भन्दा अगाडि महिनाको पनि घटेको थियो, कति 8-9 घन्टा एक महिनामा। एक दिन चाहिँ ताइफु आएर स्कुल त्यो केएफसी नै बन्द भएको थियो, एक दिन चाहिँ 8 बजीसम्म मात्र खुला भएर फेरि अब अफ भएको थियो। त्यही भएर नआउनुहोस् आज, भोलि आउनु होला। थोडा प्रब्लम है भाइ साहब। वाह, यस्तो फिलिङ लाइक वाह वाह हुँदैछ कि यो हावाले चाहिँ। मैले चाहिँ हिजो बढी हालेको थिइनँ। यति हो, काममा लाउने ड्रेस हो। काममा लाउने ड्रेस मेरो एउटा मात्र छ, अनि दुईवटा थियो। यस्तो भयो कि एक दिन मैले काममा आउँदाखेरि मैले सानो ब्याग थियो, अनि त्यसमा हालेको थिएँ, खै कहाँ गयो कहाँ गयो, बाटोमा हरायो हरायो। अनि त्यसपछि अब मेरो लागि चाहिँ हल्का साइज ठुलो लाग्ने हुनाले मगाइदिन्छु भनेको थियो, अनि आएपछि दिन्छु भनेको छ। अब यस्तो के अहिले छिटो चाहिँ सिधै शाखाबाट मगाउन मिल्दैन, अब अर्को सेक्टर अनुसार, सेक्टर भनेको जस्तै शाखा, अरू शाखाबाट सोधेर यस्तो यस्तो गरेर मगाइदिन्छु भनेको थियो, मगाइदिन्छु होला। गाइस, हेरौँ ताइफु आज कस्तो हुन्छ के हुन्छ। आज स्कुल छ, आज र भोलि लास्ट स्कुल, अनि त्यसपछि हाम्रो एक महिना लामो बिदा। तर बिदा बस्यो नि के गर्ने, झ्याउ थियो, रुममा बस्यो, अनि रुमबाट निस्क्यो, काममा गयो, त्यति हो, अरू के होइन। बिदा भयो भने केही होइन कि फाइदा, के होइन फाइदा। मलाई त बिदा नआउनु नै ठिक हो, मलाई बिदा मन पर्दैन। स्कुलबाट 3 घन्टामा आइयो, बेकार भयो। जति बुझ्नु गयो त्यति झ्याउ लाग्छ यार। त्यो स्कुल गर्दैन अब म चाहिँ, दोस्रो नगर्ने भन्ने विचारमा छु, हेरौँ के हुन्छ। Sir, what's up guys? लाग्यो म त स्कुलतिर ल गाइस। ताइफु आउने रहेछ, ताइफु हावाहुरी त चलिरहेछ। ताइफु आउने विशेषमा मेरो साथीलाई उसको होटलमा काम गर्थ्यो नि त, होटलवालाले साँझ यस्तो आफ्नो लुगासुगा लिएर त्यहाँ आइज भनेपछि, किनभने 2-3 दिन ताइफु आउने चान्स छ, 2-3 दिन ताइफु आउने भनेको थियो, त्यही भएर अब उसलाई होटलमै राख्ने भनेको छ। बुझ्छ तर के गर्ने, म त केएफसीमा हो, केएफसीमा आएर बस भन्नु मिल्दैन, केएफसीमा बस्नु मिल्दैन। अब चाहिँ स्कुल आएको लकी छैन, साथीले गयो नि, साथीले मोज गर साथी तिमी होइन। अब जाऊँ हामी स्कुलतिर। म चाहिँ के पढौँ के पढौँ लागिरहेको छ, अनि कतिखेर पैसा हेरौँ कि कतिखेर पैसा हेरौँ कि कतिखेर पढाइ हेरौँ कि कतिखेर के हेरौँ के हेरौँ लागिरहेको छ, टेन्सन छ, झ्याउ छ हौ यता त माछा। त आज स्कुलको लास्ट, स्कुल लास्ट आज भनौँ न, भोलि चाहिँ आएर स्कुल बन्द हुन सक्छ। कहिलेकाहीँ मासु खाने सम्पर्क गर्दै गर ल।
तिमीले सम्पर्क गरिहाल्यौ।
तिमीले गर न, म त भुलिहाल्छु, मेरो दिमाग त्यस्तै चाहिँ भुल्ने। ल ल त बाई बाई गाइस, सबैजनालाई अर्को महिना भेटौँला। गाइस, आज लास्ट दिन सबैजनाहरू भेटभाट गरिरहेछन्, माया मुरी गरिरहेछन्, चुम्माचामी गरिरहेछन्। ल लास्ट दिन बस्दै गर ल, अब जाउँ, अब भेटौँला अर्को महिना। Oh my God, जे होस् हावा चलिरहेछ। योपालि चाहिँ राम्रै टाइप आएको छ, अनि हावा पनि राम्रै चलिरहेछ है। के हुन्छ कस्तो हुन्छ, काममा आउँदाखेरि चाहिँ कस्तो हुन्छ, काममा आउँदाखेरि चाहिँ लुगा ठुलो अच्छा मसिनो लागिदिएर ल। साइकल चलाउनु गाह्रो भइसकेको छ गाइस, साइकल चाहिँ यसो ढलिरहेछ अहिले। अहिले चाहिँ नर्मली त्यति भन्दा नि एकैछिनमा के भयो यस्तो चलिरहेछ। वाह, म थाकिसकेँ गाइस, यस्तो हावा चलिरहेछ। नर्मली साइकल चलाउनु भन्दा नि यो चाहिँ साइकलले कतिखेर यता ढलाउने, कतिखेर पछाडि ब्याग फालिदिने, त्यस्तो हुँदैछ। अब यहाँनिर एउटा रिपोर्टर चाहिँ अरू नपाएर कुकुरको भिडियो बनाएर बसिरहेछ। वाह वाह, अरे भाइ साहब, तर आज चाहिँ लास्टै रिपोर्टरहरू छ नि त यसमा, यहाँतिर रिपोर्टरहरू लास्टै भिड छ। नरिसाउनु ल, म त बिचरा छिरिदिन्छु नि त। अब के गर्ने, छिर्दिहाल्नुपर्छ, नछिर्दिएपछि त हुँदै हुँदैन। वाह, कस्तो घाम भएको है आज चाहिँ। यसो घामले चाहिँ मेरो टाउको दुखिरहेको छ यार, तर कसरी दुख्यो मेरो टाउको। ल ठ्याक्कै खुल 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 खुल्यो खुल्यो खुल्यो, गाडीभन्दा अगाडि हिँडिदिएको मैले। त्यस्तै छ गाइस, के गर्ने अब, थोरै थोरै गाह्रो गाह्रो देश, गाह्रो गाह्रो देश हो। झन्डै मैले त्यही भएर स्पिड नलिएको, यहाँनिर मैले आउनबाट देखेको थिएँ साइडबाट, त्यही भएर मैले स्पिड नलिएको कि गाइस। ओ my God, हावाले उडायो मलाई, हावाले। Oh my god, oh my god, cycle out of control guys, cycle out of control. ठ्याक्कै सिग्नल खुल्यो, ल ठ्याक्कै सिग्नल सोध्नु पऱ्यो। मान्छे हिँड्ने सिग्नल खुलिरहेको छ, त्यो सिग्नल भाग्नको लागि। वाह, Yes guys, oh my god, oh my god, oh my god, कसैलाई ठोकिदिउँ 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 ठोकिदिउँ। चलो चलो भाइ साहब, आज चाहिँ मौसम चाहिँ बाहिरको ठिक्कै लागिरहेछ कि न तातो न चिसो, एकदम राम्रो मौसम लागिरहेछ अहिले, हावा छ नै। तर के गर्ने, तर यो चाहिँ हावा चाहिँ नराम्रो हावा हो, उडाउने हावा हो। अब म चाहिँ काम गर्ने ठाउँमा त पुगिसकेँ। हेरौँ जाँदाखेरि कस्तो हुन्छ गाइज, आउँदाखेरि त म राम्रोसँग आइसकेँ, जाँदाखेरिको हालत हेर्नु पर्ला ल गाइज। ल ओहो, तर काममा त पुगियो होइन, मलाई साथीको अवस्था हेर्नु होला गाइज। अब टाइफाइडले उडाउँछ कि मलाई, के गर्छ आजहरू म कसरी जाने होला गाइज। अब चाहिँ एक दुई दिन भिडियो पनि नआउनु पनि सक्छ होला, यदि इफ नआयो भने चाहिँ नरिसाउनु, किनभने मसँग चार्जर अहिले चाहिँ यसो समस्या भएको छ, चार्जर किन्नु पऱ्यो, अनि त्यसपछि आउँछ भिडियो, हेर्नु होला सबैजना। तर गाइज अब काममा छिरेर ल गाइज। गाइज मौसम रङ्गिला है, किनभने पानी परिरहेछ, टक्क कामबाट आउँदैछु अनि काम सिकेर भोलि काम छैन, स्कुल छैन, केही छैन, भोलि चाहिँ छुट्टी छ ल गाइज। हावा चलिरहेछ, हावासँगै पानी चलिरहेछ, हावा पानीसँगै मिक्स मिक्स छ, त्यही भएर ठिक ठिक छ। ल ल ल ल ल ल ल ल ल, बढी नै बढी नै बढी नै, मैले रेनकोट लगाएको छैन, बढी नै। छ्या रुझाउने भयो त यार, यसले चाहिँ रेनकोट नलागिकन जाँदैछु त। छि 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 छि, उड्यो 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 उड्यो। यो यसो अँगालो हालेर बस्नु पऱ्यो, नत्र उडाइदिन्छ यार। कतिखेर यस्तो किन चल्यो त एकैछिनमा हेर त, एकैछिनमा रुझाइदियो त यार, के नर्मल थियो, केही थिएन अहिलेसम्म। कसले छाता त्यतिकै छोडेर गएको यार। टाइपको त अब आयो नि, खत्रै आउनु कि खत्रै आउनु, मलाई उडाएर सिधै मेरो रुममा राखिदिनु कि त्यो टाइपले, नत्र नआएर नत्र यस्तो आए जस्तो नाटक नगरे नि भयो मेरो अगाडि। यस्तो यस्तो नाटक गरिदिन्छ टाइपको भन्ने कुराले।